नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेपाली कांग्रेसका नेता कृष्ण कुइकेलसँग। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आराम छ।
अब यो तपाईँको प्रदेशबाटै कुराकानी सुरु गरौँ। एउटै गुटका मान्छे, एउटै पार्टीका मान्छे होइन, र काम गर्ने हो भने उद्देश्य पनि एउटै, तर मुख्यमन्त्रीको विषयलाई लिएर काङ्ग्रेसमा के भइरहेको हो भनेर मान्छे अलमल परिरहेको अवस्था छ। एउटाले छोड्दै नछोड्ने जस्तो, अर्कोले छोडाएर नछोडाइकन नछोड्ने जस्तो, मन्त्रीहरूको शपथ रोकिएको अवस्था होइन, अथवा बलियो सरकार हुन्छ भनेर दुई दल मिलेकै अवस्थामा प्रदेशमा समस्या देखिरहेको अवस्था छ। यो के भइरहेको हो खासमा, यसबाटै सुरु गरौँ।
अब बागमती प्रदेशकै हकमा विषय उठान गर्नुभएको छ यहाँले। बागमती प्रदेशमा थालनी समयमा निर्वाचन, अब हामी जानुपर्छ निर्वाचनमा। निर्वाचन एउटा पार्टीसँग गठबन्धन गरियो र सरकार बन्ने बेलामा त्यो अर्को पार्टी गएर अर्कै पार्टीसँग समायोजन भएर उसले सरकार बनायो।
अर्को
त्यो पछि संसदीय दलको चुनावमा तपाईँको विधिवत चुनाव भएको हो। अहिले जित्नेले उहिले हारेको अस्ति र अब अस्ति हार्नेले अहिले जितेको अवस्था भएर सरकारको किन एउटै पार्टीको तर गठबन्धन पिरियडको पनि त्यो समयभित्र पनि किन दुईजनालाई भन्ने यहाँले प्रश्न राख्नुभयो। मलाई लाग्छ यो एउटा पार्टीभित्र गुट हुन्छ, गुट दुई, उहाँहरूको दुवै पक्षको गुट एउटै थियो। त्यो गुटभित्र पनि संसदीय दलमा पुगेपछि निर्वाचन हुँदा बहादुर सिंह लामाले जित्नुभयो र उहाँले झन्डै झन्डै एक वर्ष जति त संसदीय दलको नेतै धान्नु भएको हो, चलाउनु भयो।
चलाउनु भयो,
त्यसबिचमा उहाँ अर्थमन्त्री पनि हुनुभयो। उहाँ चाहिँ कतिखेरतिर त्यहाँ त्यतिखेर अर्थमन्त्रीमा चाहिँ नगइदिएको भए हुन्थ्यो भन्ने मैले तपाईँले यहाँ अब सोधिसकेपछि मैले सरस ढङ्गले म एक अब काङ्ग्रेसको जिम्मेवार कार्यकर्ताकै हैसियतले प्रस्तुत हुँदा मैले भन्नुपर्छ, मैले भने कि संसदीय दलको नेता गठबन्धन सरकारभन्दा कोही कसैलाई अर्थमन्त्री बनाएको भए हुन्थ्यो। त्यहाँदेखि बीजारोपण छ के हाम्रो पार्टीको संसदीय दलको नेता त मुख्यमन्त्री पो हुनुपर्थ्यो त, किन कोलुसनमा अर्थमन्त्रीमा गा भन्ने अर्को हारेको पक्षले त्यो विषय उठान गरिरहेको थियो। अब त्यसमाथि पनि फेरि के भयो, कोलुसन टुट्यो उता। र अब यहाँ तपाईँले प्रस्तुत हामी पछि सँगसँगै जान्छौँ होला, धेरै विषय उठान पनि होलान्। अब हामी कहाँ आइपुग्यौँ भने मेजर पार्टीको बिचमा चाहिँ तपाईँको सत्ता गठबन्धन हुन पुग्यो। अनि त्यतिखेर के आयो भन्दा पार्टी पार्टी कुन पार्टीले कहाँ कुन प्रदेश लिने भन्दा बागमतीमा नेपाली कङ्ग्रेसको भाग आयो। नेपाली कङ्ग्रेसले अब 18 महिना 20 महिना कति भाग पाउने हो, त्योभित्र अब जो तपाईँको जितिरहेको संसदीय दलको नेता छ ऊ स्वत भयो। त त्यतिखेर भएको कुरा चाहिँ के थियो भने जो हारेको संसदीय दलको नेता थिए नि इन्द्र बानिया, उनले तत्कालीन समयमै संसदीय दलमा चुनाव मागिरहेको थिए। अनि एउटै गुटको भएपछि बरु अहिले जो छ संसदीय दलको त्यसैले नेतृत्व गरौँ, चलाउँ र पछिल्लो पटक केही न केही सम्झौता छ जस्तो बुझिन्छ के हो।
चलाउँ
त्यो भइसकेपछि के रह्यो भने अब होला नि त उहाँहरूको बिचमा सन्धि सम्झौता भएको थियो होला, साँची किनारामा सायद नेतृत्व थिए होला। त्यो भइसकेपछि अब बजेट ल्याउनेसम्म कुरा रह्यो, बजेट पास हुने कुरा भयो। अब त समय नि त फेरि गठबन्धनको त घड्केर जान लाग्यो नि त, गठबन्धन पार्टी अर्कोलाई दिनुपर्ने बेला भएपछि अब इन्द्र बानिया पनि प्रदेश सांसदै हो, उहाँले आफू पहिला हारेको कोसिस गर्दा उहाँ अहिले विजय हुनुभयो।
लाग्यो।
हेर्दा सजिलो देखिन्छ यो संसदीय व्यवस्थाभित्र यस्तो हुन्छ भन्न मिल्छ, स्वाभाविक हो भन्न मिल्छ।
हो, स्वाभाविक हो,
यो चाहिँ राजनीतिक कुरा भए। अब यो अलिकता नमिलेको के हो भने सङ्घीयता विरोधी काम त होइन भन्ने देखिन्छ। हेर्नुहोस्
फेरि नि काङ्ग्रेसकै प्रदेशमा, काङ्ग्रेसले पाएकै प्रदेशमा देख्यो, सुदूरपश्चिमको हालत त्यही देख्यो होइन, विश्वासको मत लिने अवस्था हो।
हजुर
यहाँ आएर जस्तो यदि सम्झौतै भएको भए पनि आजको दिनमा त बहादुर लामाले त छोड्नुपर्ने हो, किनभने उहाँ त त्यो नैतिक रूपमा त अब त रहनु भएन संसदीय दलको नेता, तर उहाँ चाहिँ अन्तिमसम्म लड्छु भन्ने हुन्छ।
हो।
यसो भने के हुन्छ त?
अब यो यस्तो हो हेर्नुहोस्, अब योतिर अलिकति अगाडि अब समय कति छ मलाई थाहा छैन, त म चाहिँ के भन्छु भने राजनीतिमा जीवन बिताएकाहरूले, इतिहास बिताएकाहरूले धेरै अनुभवहरू सँगालेको हुन्छ।
हो
कुन समय आफ्ना मात्रै कुरा लागू हुँदैन नि त। कुन समय के गतिविधिमा आफूलाई समाहित गर्ने हो मात्रै त्यतिकै देश, जनता, परिवेश, यो सारा समस्याहरू त कति यहाँहरूले यो अहिले भएका राजनीतिक दलहरूले अथवा तिनका नेतृत्वले अहिले भनेका नामहरूले गर्लान्, त्यो आफ्नो ठाउँमा छ। तर उहाँले के गर्नुभयो भने अघि नै मैले जोडेको छु, संविधान तह म जान्छु नि भन्ने उहाँको कुरा उठेको छ। अब संविधान तह प्रदेशले एक्सर्साइज गरेको पूर्वको प्रदेश थियो नि, कोशी प्रदेशको हो।
कोशी,
अब त्यो अवस्था सृजना भएर वैधता पाउनु पनि सक्छ,
डर चाहिँ छ कोशीको, कोशी दोहोरिने डर छ बागमती।
होइन भए छ नि त, कोशीमा त त्यो भएको छ। त्यसले गर्दाखेरि अब अहिले मेरो बुझाइमा के छ भने उहाँ त्यो हदसम्म जानु भएको छ कि आफ्नै बुद्धि विवेकले गइरहनु भएको छ कि न कसैको ब्याकिङ छ कि? अब होइन भने राजनीतिमा संसदीय दलको नेता हारिसकेपछि विधिवत ढङ्गले नेपाली कङ्ग्रेसको अरू के छ थाहा छैन, अरू पार्टीको संसदीय दलको नेतालाई नै मुख्यमन्त्री बनाए नि, प्रधानमन्त्री बनाए नि प्रचलन छ र उहाँले राजीनामा दिएर बाहिरिँदा राम्रो हुन्छ। उहाँले
शेखर कोइरालाले बोक्नुभयो कि क्या हो बहादुर लामालाई?
होइन यो अब तपाईँको के हुन्छ भने राजनीतिमा को कसले बोक्ने भन्ने कुरा अब निष्ठा आस्थाको कुरा गुमेको छ। अवसरका लागि मान्छे जहाँ जब पनि दौडेको छ। सायद वो शेखर कोइराला त म पार्टी सभापति लड्छु भनिरहनु भएको छ। अब यो मौकामा एउटै गुटका फुटेका पात्र एउटालाई बोक्नु उहाँले बोकेकै भयो नि स्वाभाविक छ। तथापि मलाई लाग्छ उहाँको बोकाइको भर मात्रैले चाहिँ भोलि पार लागेन भने त शेखर कोइरालाले त किन दाग लाउनु?
काङ्ग्रेसको डर चाहिँ नि एज अ काङ्ग्रेसको कार्यकर्ताका रूपमा आज उहाँले 30 दिन त पाउनुहुन्छ होइन, अब भोलि एमाले विश्वासको समर्थन फिर्ता लियो भने मात्र विश्वासको मत लिनुपर्ने स्थिति हुन्छ।
हजुर,
त्यसो भयो भने विपक्षीले बोक्लान् कि भन्ने डर हो।
कङ्ग्रेसलाई त्यो डर छैन, किनभने कङ्ग्रेस नै तपाईँको आफ्नो विगत कङ्ग्रेस के हो, प्रजातन्त्रसँग आबद्ध भएको समूह हो। त्यसले अहिले राजनीतिमा जनता र देशप्रति अर्पण नगरिकन निज स्वार्थ र सत्ताका लागि समर्पण भएको कङ्ग्रेसबाट त्यत्रो ठुलो आशा नगर्नुहोला। तपाईँले अघि मलाई सम्बोधनमै नेपाली कङ्ग्रेसको कुरा जोड्नु भएको छ, हो, म नेपाली कङ्ग्रेसभित्र एउटा प्रजातन्त्रवादी बन्नुपर्छ भनेर लागेको र आन्तरिक लोकतन्त्र सक्षम हुनका लागि केही क्याटेगोरीहरू त हुन्छन् नि त, हो त्यो क्याटेगोरीलाई मर्यादापूर्वक स्वीकार्न पर्छ भनेर कुरेका पात्र हामी हौँ।
हुन्छ।
पार्टी फुटेका बखत शेरबहादुरले पार्टी बनाउने नाममा, गिरिजाप्रसादले पार्टी जोगाउने नाममा बटुलिएका फोहोरहरू आज तपाईँको सडक तपाईँको किनारामा तैरिरहेका छन्। त्यो रमिता अब एज तपाईँको सञ्चारकर्मी साथीहरूले के हो भनेर उठाउन नि मिल्छ। त्यसको सबै सफाई दिन खोज्दाखेरि सायद मबाट त्यो सम्भव हुँदैन।
अर्को कुरा चाहिँ काङ्ग्रेसमा त्यो अवस्था कसरी बन्यो कि होइन, सभापतिले भनेको नटेर्ने, संसदीय दलको नेताले भनेको नटेर्ने, अब पार्टीभित्र मेरो बहुमत छैन भन्दा पनि नस्वीकार्ने, त्यो अनुशासनहीनता होइन,
अब तपाईँको यो नेपाली कङ्ग्रेसको अनुशासन अब बढी फ्रिडम प्राप्त भएको नाममा अनुशासन तोडिएको चाहिँ हो।
बढी लोकतान्त्रिक।
बढी लोकतान्त्रिक हुँदाखेरि अब यो अवस्था आउँदो रहेछ। मैले भने कि तपाईँको समग्रमा आफूलाई हेर्न पर्यो के म कुन धरातलमा छु। अलि यति कुरै गरौँ न, यो सङ्घीय सरकारको कुरा गर्दा, केन्द्रको कुरा गर्दा, केन्द्रीय सरकारको कुरा गर्दा बागमती प्रदेशको 13वटा जिल्लाभित्रको हाम्रो सरकार हो नि त।
हो।
त्यो हाम्रो सरकारको नेतृत्व गर्ने अवसर पाइसकेपछि उहाँले कुन कुन गतिविधिहरू पस्किनुभयो, सायद त्यसभित्र कोही यो त पार्टीभित्र असन्तुष्ट रहे होलान्, उहाँकालाई भोट दिनेहरू पनि तपाईँको असन्तुष्ट बने कि संसदमा।
हो।
र अब यहाँले अब टुङ्गे मैले अब कति कुरा खोल्ने, उहाँले तात्कालीन समयमा मुख्यमन्त्री हुने बेलामै सम्झौता गर्नुभयो भन्ने नि त यहाँले नि त सुन्नुभएको थियो नि त, होइन त?
हो, अहिले चर्चै त्यही भइरहेछ नि।
अहिले चर्चा त्यही छ। र नेतृत्वले के भने होला भने अब हामी बसेर कुरा गरे हो छाडिदेऊ त भने होला नि त, छाड्न नसकिया किन हो? र अब लिनेले पनि के रह्यो भने अब तपाईँको परिक्रमाले लियो भन्न मिलेन नि त, संसदीय दलमा पराक्रमै गरेर आइसक्यो नि त।
तर अनुशासनहीनता हो भन्न मैले किन खोजेँ भने, जस्तो केवल मैले बागमतीको प्रयास मात्रै कुरा गरिनँ, कोशीमा त्यो भयो, कोशी मोडलै भनेर शेखर कोइरालाले गरेको विद्रोहलाई त्यो मोडलै भन्यो, पछि सरकारै त्यसले गिराउने स्थिति बन्यो होइन।
हजुर,
अहिले आएर कान्छाराम तामाङ गाली गर्दै हुनुहुन्छ, सुनिल शर्मा गाली गर्दै हुनुहुन्छ, शेखर कोइराला चाहिँ समीकरणै विरुद्ध बोल्दै हिँडिरहनु भएको छ। के भइरहेको हो त? यो त प्लेटफर्ममा बोल्ने होला, पार्टीको नैतिकताको प्रश्न हुन्छ होला, नेतृत्वलाई स्वीकार्ने प्रश्न हुन्छ होला, के भइरहेको त यो?
अब यस्तो यो चाहिँ के छ भने अब अलिक पर फर्किनुपर्छ। नेपाली कङ्ग्रेसको इतिहास भनेको 7 सालको प्रजातन्त्र प्राप्तिको क्रान्ति, प्रजातन्त्रमा जहानिया र निरङ्कुशहरूको अन्त्यका लागि लडेको, म यहाँ ल्याउन पर्ने भयो।
ओहो।
अब एक त्यस पछाडिको पिरियड 46 आयो, 62 63 आयो, हरेक आन्दोलनले पोलिटिकल एक एक खालको अपरेसन गरेको छ।
ओहो।
शल्यक्रियाबाट तपाईँको कहीँ सफल छ कहीँ असफल छ नि त। नेपाली कङ्ग्रेसको बीपी कोइरालाले जुन सपना देख्नुभयो, हामीले त उहाँको केही भोगेका छैनौँ नि। र त्योभन्दा पछि गणेशमानको कुरा आयो, किसिनजीको कुरा आयो, यो देशमै रहेछ नि त मान्छे। म प्रधानमन्त्री चलाउन नसकेर त होइन होला नि त, अथवा केही देख्नुभयो होला किसिनजीका प्रति, गणेशमानले छाड्नुभयो, किसिनजीले इन टाइम संविधान दिनुभयो, निर्वाचन सम्पन्न गराउनुभयो, तथापि आफू हार्नुभएको छ। र त्यस पछाडि आउनुभएको गिरिजाप्रसादले यहाँ बात छ के बीपीदेखि किसिनजीसम्म आइपुग्दा नेपाली कङ्ग्रेस प्रजातान्त्रिक ढङ्गले, लोकतन्त्रकै ढङ्गले उसले पार गरेको छ। बीपी बाबुमा आउँदा, गिरिजा बाबुमा आउँदा उहाँ कहिले बापतिसँग कहिल्यै भेट नहुने गरी आक्रामक भएर प्रस्तुत हुनुभयो। अब यो सङ्गत कहाँ पर्यो भन्दा तल्लो तहका कार्यकर्ता अथवा साथीभाइलाई पर्यो। त्यो परिसकेपछि त्यो सङ्गतबाट उब्जिएका नै अहिले नेतृत्वमा हुन्। अब त्यो नेतृत्व पनि के भएको छ, विभाजन भएको छ नि त। 58 सालमा पार्टी विभाजन भएपछि अघि मैले भनेको छु, पार्टी विभाजन पछि जम्मा भएको जमातले नेपाली कङ्ग्रेसको मर्म, प्रजातन्त्रको सिद्धान्त र लोकतान्त्रिक मर्यादा त कुरै छोडिदिनुहोस्।
पार्टी बिगार्न चाहिँ गिरिजा प्रसाद कोइरालाको पालोबाटै सुरु भयो।
होइन, उहाँ अनि मैले अझ ल्याउँदैछु, उहाँ चाहिँ के रह्यो भने उहाँ पछि सहमति, सहकार्य र एकताको अवधारणामा आइपुग्नुभयो। 65 63मा आइपुग्दा वामपन्थीसँग भेटै नगर्ने नि भन्नुभयो र तिनैसँग सहमति, सहकार्य र एकताको अवधारणा उहाँले ल्याउनुभयो। र अहिले हाम्रो पार्टीको सभापति यो आरोप लगाएको होइन, उहाँ सत्ताको लागि उहाँ मेलमिलापवादी नेता हो। अहिले मैले भने प्रजातन्त्रवादी को थियो, अब एकतावादी को थियो र मेलमिलापवादी को थियो, यो अब नाम भनिरहनु परेन नि।
होइन, उहाँ त मेलमिलापवादी भएर पार्टी फेरि मिलाएर आउनुभयो नि।
उहाँ मेलमिलापवादी नै हो। हाम्रो शेरबहादुर देउवा उहाँ मेलमिलापवादी हो। उहाँ त्यो मेलमिलाप चाहिँ अब जस उहाँ कन्फिडेन्सपूर्वक गर्नुहुन्छ के, र कति ठाउँमा सफल हुनुहुन्छ। अब यो अहिले के होला थाहा छैन।
भन्नुको मतलब माले मण्डले एकै हुन् भन्नेबाट अहिले कम्युनिस्ट र काङ्ग्रेस नचिनिने अवस्था बनिसक्यो।
अब कसरी चिनिन्छ त? तपाईँले मलाई अघि सम्बोधन भयो, नेपाली कङ्ग्रेसको नेता पनि भनिदिनु भयो, म एउटा जिल्ला तहको काम गर्ने कार्यकर्ता हो, तर मैले त नेकपा माओवादीलाई मत हालेर आयो नि त। नेपाली कङ्ग्रेसको केन्द्रीय नेतृत्वको निर्देशन मान्दै गर्दा म जीवन त जीवन बचाउनका लागि आपत परेको, जसले आतताई दिएको थियो त्यसलाई मत हातदान गरेर आयो नि। मैले भने कि त्यहाँनिर तपाईँले अनुशासन कहाँदेखि खोज्नुहुन्छ?
त्यो मत नगर्ने त कारवाहीमा पऱ्यो नि अस्ति अनुशासनको नाममा, होइन?
परे ल हेर्नु हो।
नेकपा यसलाई नजिताको भनेर।
त्यसले गर्दाखेरि अहिले यो अनुशासनको पराकाष्ठा जति नागे नि केही हुन्न भन्ने चिन्तन सायद अहिलेको बहाल भनौँ न अहिलेसम्म मुख्यमन्त्रीले बोक्नुभयो होला। अब अर्को मुख्यमन्त्री बन्नका लागि संसदीय दलबाटै निर्वाचित भएको व्यक्तिले अब कसरी जाने हो? उहाँको नि त अब जिम्मेवारी छ नि त समस्या समाधान खोज्ने त।
छ हो, किनभने नेतृत्वमा त पुगिसक्नुभयो।
अब उहाँले एमालेको मुख ताकेर भएन, गठबन्धन सर पार्टीको मुख ताकेर भन्ने कुरा भएन। अब सहमति कुन सिद्धान्तमा हिजो भएको थियो, आज सहकार्यलाई फेरि गर्ने गरी अब उहाँले एउटा सहमति कायम गर्नुहोला। र मैले भने कि नेपाली कङ्ग्रेसको बारेमा तपाईँले कुरा गर्न खोज्नुभयो भने तितो सत्य बोलिदिने मान्छे अभाव छ अहिले, तितो सत्य बोल्ने मिडियामा देखिँदैन। अहिले तपाईँका भजन मण्डलीहरू कोही कसैलाई पद लिएको तपाईँहरूको पनि स्वाभाविकै हो, पोजिसन होल्ड गरे मान्छेलाई खोज्ने हो होइन। त्यसले गर्दाखेरि तपाईँहरूले अहिले जहाँ भेटिरहनु भएको छ नि, मेरा सबै सञ्चारकर्मी साथीहरूलाई मैले जहाँ नै भन्छु, भ्रमले हामी आक्रान्त छौँ। त्यो भ्रमले आक्रान्त भएको हुँदा यहाँ विभिन्न खालको राजनीतिक अत्यास नित्यासहरू आउँछ र काहीँ सच्चा राजनीतिज्ञ पनि मर्या छ, राजनीति पनि मर्या छ। र त्यसले गर्दा अहिले शासक प्रशासक यति तल्लो तहको अवस्थामा गुज्रिएको अवस्थामा तपाईँले बागमती प्रदेशको सवाल उठाउनु भएको हुँदा बागमती प्रदेशको नेपाली कङ्ग्रेसले गरेको गतिविधिको सवाल, त्यही पनि मेरै जिल्लाको मुख्यमन्त्रीको सवालमा तपाईँले जिम्मेवार ढङ्गले मलाई सोध्नु भएको छ।
हो
मलाई लाग्छ उहाँले निकास दिनुहोला। म त के भन्थेँ भने उहाँले सहमति गरेका थिए भने उहिले दिए भए हुन्थ्यो, अनि सहमति नदिएको थियो भने संसदीय दलको निर्वाचन भइसक्यो, उहाँ हारिसक्नु भयो, अब उहाँले छोडिदिएको भए हुन्थ्यो।
हो, सहमतिमै गएको भए भइहाल्थ्यो, छोडिदिए भइहाल्थ्यो।
मलाई लाग्छ छोड्नुहुन्छ।
अब अर्को कुरा चाहिँ काङ्ग्रेसभित्र यो के भइरहेको हो, जस्तो हिजो तपाईँहरूले एमालेलाई नेतृत्व दिनुभयो, अझ यसलाई त अलिक स्वाभाविक मानौँ, योभन्दा अगाडि तेस्रो दललाई नेतृत्व दिनुभयो होइन, त्यसपछि हतार हतार गठबन्धन बन्यो, दोस्रो दललाई नेतृत्व दिनुभयो। आजका दिनमा यति धेरै पेलिएको अवस्था छ, जे जे सरकारले काम गर्छ त्यो औचित्य पुष्टि हुन सकेको छैन र ठुला दल बनेर सरकार बनाएको के फाइदा भयो भनेर मान्छेले प्रश्न गरेका छन्। जस्तो 7 बुँदेमा संविधान संशोधनको कुरा थियो, त्यो सुरु भएको छैन। राजनीतिक स्थायित्वको नाम भनेको चाहिँ केवल देउवाका लागि त्यो प्रधानमन्त्रीको पालो पुर्याइदिनु मात्रै हो भन्ने भाष्य निर्माण भइरहेछ। अर्कातिर नेतृत्व गर्न काङ्ग्रेसले सकेन भन्ने भइरहेछ। पार्टी साँच्चै नै काङ्ग्रेस आजको दिनमा यो देशमा नेतृत्व गर्ने हैसियत गुमाइसकेको अवस्था हो।
नेपाली कङ्ग्रेसले गुमाउँदा त धेरै कुरा बिग्रिन्छ। नेपाली कङ्ग्रेसले लोकतन्त्रको नेतृत्व गर्छ। नेपाली कङ्ग्रेसको अहिलेको नेतृत्वले चाहिँ लोकतन्त्रको नेतृत्व गर्न नसके बापत तपाईँले मलाई यो प्रश्न सोध्ने अवसर पाउनुभयो र मैले एकदमै आनाकानी गरेर सत्य बोलौँ, एउटा बाउन्ड्री छ मलाई र बोल्नै पर्ने अवस्था हुँदा अहिलेको नेतृत्वले गरेको सात बुँदेको सवाल भन्नुभयो नि, कतिखेर गर्ने यस्ता मेजर पार्टीहरू? हिजो संविधान बनाउने बेला त मिल्ला कसले, कुनै पनि नेपाली नागरिकले प्रश्न गरेन नि, संविधान पनि आयो नि त।
गरेन, संविधान आयो भन्ने खुसी नै ओहो।
अब अहिले कुन खालको विपद परेको थियो यो देशमा, कुन खालको बाह्य शक्तिको हस्तक्षेप थियो, यो आन्तरिक तपाईँको हाम्रो गृहयुद्धमा फँसेका बेला थियौँ। यो सबै अहिले के हो भने जुन ठुला पार्टीहरूको नेतृत्वहरूले नीतिगत रूपमा नेपाली जनतालाई गुमराहमा राखेर गरुन्जेल यी कुराहरू एक्लै एक्लै नै चलेको थियो। अब अलि छरपष्ट भएपछि विभिन्न काण्डै काण्ड घटेपछि त्यो काण्डको ढाकछोपका लागि भएको मिलीभगत हो। त्यो मिलीभगतभित्र सत्ता आलोपालो पनि छ।
यसमा नि अझ यसलाई एउटै प्रश्नमा लगाउँ, अझै काङ्ग्रेसभित्र कम्युनिस्ट सङ्क्रमण चाहिँ किन भन्न खोजेको क्या मैले ट्याक्कै भन्नु
हजुर, काङ्ग्रेसभित्र कम्युनिस्ट सङ्क्रमण चाहिँ यस्तो हो कि अहिले काङ्ग्रेसभित्र कम्युनिस्ट सङ्क्रमण आउनुको मेन आधार तपाईँले खोजिदिनु भयो भने नेपाली कांग्रेस राष्ट्रिय पार्टी होइन, नेपाली कङ्ग्रेसको आफ्नै चिन्तन छ होइन, आफ्नै दृष्टिकोण छ होइन।
छ।
मैले भने अघि तपाईँलाई अब नेपालीमा भन्दा नेतृत्वको कुरा आउँछ, हर कुराको लिड हुनुपर्छ। तपाईँले अहिले मलाई प्रश्न सोधिरहँदै गर्दा फितलो प्रश्न सोधिदिनु भयो भने कस्तो पत्रकार भन्छन्।
हो।
मैले मेरो प्रस्तुतिमा कति बचाउने कति खुल्ने र कूटनैतिक तपाईँको तरिका अपनाएर मैले खोजेको कुरा दिन सकिनँ भने कस्तो यो मान्छे ल्याएको भन्छ नि। हो, अहिले नेपाली कङ्ग्रेसमा भएको के भने नेतृत्व अघि मैले भने मेलमिलापवादी, सत्ताप्रिय
तर उहाँ त नि कुनै जमानामा त गिरिजा र कृष्णप्रसाद भट्टराईलाई चाहिँ जुदाएर गृहमन्त्री प्रधानमन्त्री भइसकेको व्यक्तित्व होइन भने।
होइन। शेरबहादुर देउवाको बारेमा धेरै नकारात्मक कुरा गर्नु छैन, उहाँ अहिले पनि लोकतन्त्रवादी हो। मैले तपाईँलाई जोड्नुपर्छ, कांग्रेस जुन दिनसम्म नेपाली कांग्रेस 48 सालको निर्वाचनसम्म नेपाली कांग्रेस छ के, जब हामी 51मा गयौँ, कोइराला कांग्रेस, भट्टराई कांग्रेस, अब अहिले त्यो कांग्रेस चाहिँ टोल टोलमा के पुगेको छ भने, जस्तै मेरै जिल्लाको कुरा गर्नुभयो भने नेपाली कांग्रेस कि केसी कांग्रेस कि महत कांग्रेस कि बहादुर कांग्रेस। मैले तपाईँलाई यो सात बुँदा जोड्न ल्याउँदा यो कुराहरू भनिरहनु जरुरी थिएन, तर तपाईँले भन्नुभयो सात बुँदा किन लाग्यो तपाईँको गरे कम्प्रोमाइज, किन कार्यान्वयन भएन र कम्युनिस्टकरण तेरो पार्टीभित्र भइरहेछ, तिमीहरू के हेरिरहेछौ भन्न खोज्नु भयो नि त। मेरो पार्टीभित्र कम्युनिस्टकरण हुनलाई कहिले सुरु भयो भने 12 बुँदेबाट सुरु भयो। नेपाली कङ्ग्रेसले 12 बुँदा कुन मकसदले गर्यो भन्न त भनियो, शान्ति बहाली गर्नका लागि। तर त्यो 12 बुँदाभित्र नेपाली कङ्ग्रेसको दृष्टिकोण राज संस्था त सधैँ निरन्तर थिएन, तर यस्तै छाडा लागेको गणतन्त्र चाहिँ काङ्ग्रेसको चिन्तन होइन। र एउटा व्यक्तिको इन्ट्रेस्टमा कहिले कहिले बाह्य शक्तिको इन्ट्रेस्टमा त्यो व्यक्ति घिसारिएको अवस्थामा हामीभित्र कम्युनिस्ट छिद्र पस्यो। किन लड्या त त्यसो भए माओवादीसँग कार्यकर्ता कति नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू काङ्ग्रेस भए बापत यिनै माओवादीबाट मारिएको छ नि त, हो।
मरे हो, त्यो त प्रश्न हो।
उनीहरू त जुझ्न आयो नि, माओवादी त हतियार बोकेर लुकेर जुझ्न आयो नि त,
हो, उनीहरूले त दरबारलाई भन्दा काङ्ग्रेसलाई निशाना बनाउँथे नि।
निशाना बनायो नि। तर त्यो बेलामा कार्यकर्तालाई बचाउन नसक्ने र पछि तिनैसँग सम्झौता गरेर तिनको कुरामा लागेर विभिन्न सही भयो कि कहिले 5 बुँदे भयो, कहिले 8 बुँदे, मधेसले मागे मधेसलाई दिन थाले। तपाईँको अब यो विभिन्न कोणमा काङ्ग्रेसभित्र विभिन्न ढङ्गले कम्युनिजमवाद छिर्यो। त्यो छिर्दै गर्दाखेरि के मान्छेले तपाईँ के हुन्छ, तपाईँले मेरो विषयमा पारिवारिक चाहिँ तपाईँले केही थाहा पाउनुभयो भने तपाईँले मजाले खेद्नुहुन्छ मलाई, तर मैले परिवारपट्टि चाहिँ बचाएर पब्लिक मात्रै भएँ भने मलाई मेरा गतिविधि मात्रै खोज्नुहुन्छ नि। हो, आज नेपाली कङ्ग्रेसमा व्यक्ति व्यक्तिको गतिविधि खोज्यो। त्यो कारणले गर्दा यो देशमा काङ्ग्रेसको सभालाई मात्रै कुरा नगर्नुहोस्, अरू पार्टीको कुरा गरौँ कि नगरौँ मलाई थाहा भएन, सोध्नु भएको छैन। नेपाली कङ्ग्रेसको सन्दर्भमा तपाईँले भन्नुभएको छ भने नेपाली कङ्ग्रेस अहिले लोकतन्त्रको आवरणमा छ, लोकतन्त्रवादी छैन र नेपाली जनता र देशका लागि ल तपाईँ मान्नु नि त, ल अहिले यहाँ कुरा विभिन्न क्रस हो, पाकिस्तान र इजरायललाई स्वतन्त्र राष्ट्र हो भन्न सक्ने पार्टी यही पार्टीको नेतृत्व थियो कुनै बेला। आज तपाईँको 70 वर्षसम्मको उमेरसम्म जेलमै सडा छ, त्यस पछाडि निकालिएको छ। काहीँ बोर्डर भने कहाँ जाने, भुटानको कुरा गरेँ मैले, भुटानबाट निक्लेका अहिले तपाईँको झन्डै 100-125 मान्छे यहाँ हामी कहाँ शरणार्थी छन्, उनका जान परिवार कहाँ पुगेका छन्, तेस्रो मुलुक पुगेका छन् नि, सन्दर्भमा घुमिरहेछन् नि।
अझ डिपोर्ट भएको सन्दर्भमा त झन् घुमिरहेका छन् उनीहरू। अब सङ्ख्या त 7-8 हजार हुनु बाँकी छ।
हो, अब त्यसले गर्दाखेरि हामी के बुझ्नु पर्यो भने नि, अहिले नेपाली कङ्ग्रेसले नेतृत्व गर्दै भने भुटानका नागरिकको रक्षाको बारेमा बोल्थ्यो होला नि त, सक्यो। भारतले त त्यो आफ्नो इन्ट्रेस्ट राख्यो होला, नेपाली कङ्ग्रेसले सक्नु पर्थ्यो नि। यहाँ वामपन्थी हजुर
तर नि सर, जस्तो नि केही सन्दर्भहरूमा अघि तपाईँले उकाउनु भयो त्यो सन्दर्भमा जस्तो
होइन, मैले भने कङ्ग्रेस मलाई यहाँ भने जोड्नु पऱ्यो, मैले प्रश्नमा ल्याएर तपाईँको सम्बोधन हुनुपर्छ नि त। मैले भने कि नेपाली कङ्ग्रेसले जुन दृष्टिकोण र लक्ष्यहरू थियो त्यो भुल्दै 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 गएर विधान मिचेपछि नेपाली कङ्ग्रेस सक्यो होइन, छोड्न सके होइन, सङ्ख्या छ, छोड्न सकेका छैन।
सक्यो, सङ्ख्या त छ, सङ्ख्या त छ।
अब सक्यो भनेर त म त भन्दिनँ नि त, तर सकिएको छ।
त्यसो हो भने यो चाहिँ यो ओह्रालो यात्रामा सबैभन्दा ठुलो कोसे ढुङ्गा साबित चाहिँ वर्तमान नेतृत्व भयो हो।
नेपाली कङ्ग्रेसको वर्तमान नेतृत्वले जतिन्जेलसम्म वामपन्थी बोक्छ नि, न देशले सुख पाउँछ, न प्रजातन्त्रको संरक्षण हुन्छ, न बाह्य जगतको हेपाई र पेलाईमा तपाईँ हामी पर्दैनौँ। नेपाली कङ्ग्रेसले चाइना पुग्दै गर्दा चाइनाकै लैलैको सम्झौता नि गर्दैन थियो, भारत पुग्दै गर्दा भारतकै पनि गरेको थिएन। तर आजको नेतृत्व कङ्ग्रेस त्यो नेतृत्व बोक्छ वामपन्थीलाई, उसले जहाँ भन्यो त्यहीँ सही गर्दै हिँडेको छ। जस्तो हामी बिआरआईको कुरा यहाँ कुन कुन बहस भए उहाँ के भयो, तपाईँको छदमबेस ढङ्गले त्यो निर्णय भएको छ भन्ने आयो नि त। अब अहिले पनि त तपाईँको अपुष्ट समाचारले प्रधानमन्त्री फेरि त्यहीँ भिजिट गर्दै हुनुहुन्छ भन्ने सुनिएको छ, आधिकारिकता छैन। उहाँको परराष्ट्र मन्त्रालयले यहाँको परराष्ट्र मन्त्रालय भनेर हामी सुसूचित छैनौँ नि त्यसो सूचनामा। तर उहाँ जानुभयो भने हुने सन्धि भएर अहिले विभिन्न ढङ्गले सूचनामा आएको छ। त्यो हजुर
सरकारको कुरामा म अझै आउँछु सर है, मैले अझै यसलाई प्रश्न गरौँ। आजको दिनमा नि तपाईँहरूको नेतृत्वको कुरा गर्ने हो भने उहाँलाई सात भाइ भनेर सात भाइले दुःख दिइरहनु भएको छ क्या, अब उत्तराधिकारी तोक भनेर हिँड्नु भएको छ। बागमतीमा त्यो स्थिति छ होइन। अब मन्त्री फेर्न पनि उहाँले दिइरहनु भएको छैन, अलिकति परिवर्तन देखाउँ है भनेर शेर्पा के अरे केपी शर्मा ओली कुदिरहनु भएको छ, उहाँले दिनुभएको छैन। अब त्यसमा पनि आफ्नै समस्या होला, आर्जुलाई फेर्न मिलेन, रमेश लेखकलाई फेर्न मिलेन, अरू प्रदीपले अलिअलि काम गरेका छन्, अरूलाई के बहाना बनाएर निकाल्ने, त्यो निकालेपछि एमाले निकाल्न पाए। भन्नुको अर्थ यति धेरै घेरिएर पनि, यति धेरै प्रश्न उठेर पनि त्यो नेतृत्वलाई गाल्न नसक्ने, आफ्नो सिद्धान्तमा ढाल्न नसक्ने त्यो पार्टी पदाधिकारी, तपाईँ कार्यकर्ताहरू कुन अवस्थामा हुनुहुँदो रहेछ त पार्टी?
तपाईँको अहिले 70को पेरिफेरी र क्रस गरेका नेताहरूलाई तपाईँले भन्नुभयो होला सात भाइ, मैले फोटोमा देखेको त्यही छु होइन, उहाँहरूले त्यो दिन कटनी गर्नुभएको हो।
हो, पूर्व पदाधिकारी भनौँ, देउसी खेलेर।
यो कुरा यतिमै भने अब देउसी भैलो जे भन्नु होला विष्टजी होइन। र नेपाली कङ्ग्रेसभित्र नेतृत्व अब क्लियर क्लियर कुरा गर्नुपर्छ।
हो
नेपाली कङ्ग्रेसभित्र युवाहरूले नि त नेतृत्व गरेका छन्, सभापति पो नभए त उपसभापति र महामन्त्री त हुनुहुन्छ नि त, त्यत्रो बकुन्द्र धेरै सहमहामन्त्री नि हुनुहुन्छ नि, मन्त्रीमा नि त युवा पङ्क्ति नि पठा हो र गरिब अथवा किसानकै छोरो भनेर सायद कृषि मन्त्री नै पठा हो नि।
हो, महामन्त्री त हुनुहुन्छ, दुईजना युथ। हो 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 हो, त्यसमा कुनै प्रश्न छैन।
मैले यिनी के भयो कसो भयो, मैले अहिले तपाईँले सोध्नु भएको प्रश्नप्रति म जाँदाखेरि नेपाली कांग्रेस सुधार्ने कसरी हो भनेर कार्यकर्ताले गर्ने हो कि नेतृत्वले गर्ने हो? अहिले तपाईँले भन्यो मन्त्री फेर्ने कुरा यो नौलो कुरै रहेन। अब दुईवटा ठुला पार्टी मिलेका छन्, अब दिनकै मन्त्री शपथ भइरह पनि हुनसक्छ, ठेगान छैन नि त। अस्ति एक दिन अब त्यो विद्या भट्टराई किन हटाए, रौजी किन ल्याए, विधेयक चाहिँको त्यहीँ छ, आन्दोलन उठिरहेछ होइन।
हो, विधेयक आएको छैन,
अनि तपाईँ कहाँनिर मैले कुरा गरौँ कि मैले विरोध गरेको होइन, मन्त्रीहरूले प्रत्यक्ष रूपमा आफू संलग्न भएर तपाईँको भ्रष्टाचारमा लिप्त भएको न्युजबाट मन्त्री बर्खास्ती हुन्छ, अडियो आउँछ, त्यसमा तपाईँको सांसदहरू संलग्न छ।
अडियो आउँछ,
र नेपाली कङ्ग्रेसभित्र चाहिँ अब अहिले त्यति विघ्न भ्रष्टाचारको काण्ड चाहिँ मुछिया चाहिँ छैन, तर चित्कार चाहिँ त्यतिकै देखेको छु, प्रश्न आएको छ।
प्रश्न आएको छ।
र नेपाली कङ्ग्रेसले मन्त्री फेर्ला एक दुई थान, नयाँ मान्छे लाला। तर तपाईँ र मैले खोज्ने कुरो, तपाईँ र मेरो बहसले खोज्ने कुरा, नेपाली कांग्रेस र एमालेको जुन गठबन्धन सात बुँदाका लागि भयो त्यसमध्ये नि संविधानभित्र केही कष्ट छ, अस्तिलो छ, त्यसलाई समस्या समाधान गर्न यो अहिले तपाईँको जनताको यो दिनचर्याका लागि यी आफ्ना सत्ता सुत्ता यी सबै कुरा यो छोडिदिनुहोस्, त्यो होइरहने कुरा हुन्। त्यो संविधानभित्र के अप्ठ्यारो छ, संविधान के का लागि संशोधन गर्न खोजेको हो र ती विषय त एक वर्ष बितेर नि अर्को वर्ष थालनी भयो नि, त्यो नटेकेको यो गठबन्धनका प्रति निर्मम ढङ्गले हामीहरू भन्छौँ यिनीहरूबाट लोकतन्त्र चल्दैन, प्रजातन्त्र चल्दैन, यिनीहरू लोकतन्त्रवादी होइनन्। चाहे ती सात भाइ हिँडुन्, चाहे युवा पङ्क्ति हिँडुन्, पब्लिक कहाँ हिँडेको छ खोजौँ न आज। त्यसले गर्दा यो नेपाली कङ्ग्रेसको सवाल मात्रै होइन, अहिले गठबन्धन सरकारको सवाल उठाउनु भएको भएर भने मैले यो सरकारको सवालमा चाहिँ हामी धेरै लामो कुरा नगरौँ। सरकारको चाहिँ सवालमा मैले भने भागबन्डाका लागि भागबन्डा शर्त भयो, मेजर शर्त चाहिँ के हो त गठबन्धन भन्ने कुरा चाहिँ अमुक राखिएको छ। त्यो बेला के के काण्ड उठ्यो होइन नि, आरोप हेर्नु नि त, काण्ड त आयो नि त।
उही माओवादीले आरोप लाए जस्तै हो।
एउटा रवि लामिछानेले गृहमन्त्री भएर फाइल खोल्छु भएर चित्कार भयो, भोलिपल्टै तपाईँको घाटला घुर्लुक तपाईँको दैजुरा खाएर भएको गठबन्धन हो नि त, प्रश्नै छैन नि।
हो, त्यसमा त प्रश्नै छैन।
त्योभित्र तपाईँको कोहीको जग्गा प्रकरण छ, कोहीको भुटानी कुरा छ। अब अहिले पछिल्लो हेर काण्डै काण्ड मुछिएको नेतृत्वबाट भरोसा नगरेको नागरिकलाई आज कसरी भरोसा दिलाउने भन्ने कुरामा बहस गर्ने भए गरौँ।
भन्नुको अर्थ आज कांग्रेस सत्तामा रहनु प्रश्न उठ्दाखेरि पनि त्यो ग्लुको काम जुन गरिरहेछ नि त्यो चाहिँ अमुक छ।
होइन, त्यो ग्लु त डेन्जर ग्लु, सुपर ग्लु भन्नु हो नि तपाईँ, यो चुनिएर काम नलाग्ने हुने अवस्था हुने हुन्छ है, यो मान्नु होला। काम चलाउ हुने भएपछि रियुज चाहिँ हुन्न है, यो ग्लु लाचुरो रियुज हुँदैन, यिनीहरू सत्ता नफर्किनु सक्छन् पब्लिकले दिएनन् भने। मैले भने नेपाली कङ्ग्रेसले आफ्नो सिद्धान्तलाई साक्षात्कार गर्न नसके बापत अघि तपाईँले भने तेरो पार्टीभित्र कम्युनिस्ट विकिरण किन देखिन्छ भन्दा यो नेतृत्वको मात्रै दोष छ। त्यो नेतृत्वभित्र युवा आउँदै हुन्छ है भन्दा उनीहरू पनि त कराउनु छैन नि त। सभापतिको इन्ट्रेस्टमा मात्रै पार्टी चल्या त छैन होला नि त, सब आसक्तिमा छन् के।
मलाई यो भनिदिनु कि तपाईँ जस्तो अस्ति कृष्ण सिटौलाले भन्दै हुनुहुन्थ्यो, हिजो माओवादीले धोका दिएर यो स्थिति आयो, अब हामीसँग विकल्प छैन होइन, हङ पार्लियामेन्ट छ, विपक्षमा त्यतिका शक्ति छन्, दुईटा त साँच्चै भन्नुपर्दा दुईटा ठुला दल त सब पक्ष सत्ता र प्रतिपक्ष हुनुपर्ने हो, दुइटै मिलेका छन् अनि विकल्प छैन।
हजुर,
के भने अब
त्यो उहाँको कुरा चाहिँ के, उहाँको चाहिँ मैले त्यसरी अब कटा नेपाली कङ्ग्रेसले हो हेर्नु, यही हो अलोकतान्त्रिक कुरा।
काङ्ग्रेसको सन्दर्भमा के हो त, विकल्प छैन अर्को समीकरणको?
नेपाली कङ्ग्रेसले विकल्प निर्विकल्प हुँदैन भएर विकल्प दिन आएको शक्ति हो क्या नेपाली कांग्रेस। अहिले यो विकल्प उहाँहरूले छैन भन्नुभएको अर्थ के हो भने यी सबै व्यक्तित्वहरूले सरकार चलाउँदाखेरि केही कमी कमजोरी गर्नुभएको छ। त्यो कमी कमजोरीको के छ भने कसैले तपाईँ र मैको बिचमा सहमतिमा के के काम गरियो, अब विमति हुँदा तपाईँ मलाई खुइल्याउनु थाल्नुभयो, म तपाईँलाई म पावरमा आउँदा तपाईँलाई खुइल्याउनु थालेँ। त्यो अर्थ हुँदा यो फाइल बोकेर गुटमुट्याएर बसेको टोली नै तपाईँको अहिले देखियो नि त दोष। अख्तियारको प्रमुखमाथि दोष देखिएको छ, न्यायाधीशको फैसलामाथि दोष देखिएको छ र अहिले त्यसलाई तपाईँको असल व्यवस्थापक गर्ने र नेतृत्व गर्ने लिडर छ नि, लिड गर्ने र लिडरहरू नै दोषी भएपछि तपाईँले कङ्ग्रेसलाई मात्रै नसुन्नु होला। यो अब राजनीति सुधार्ने हो कि म त पद्धति दोषी हुँदैन, प्रवृत्ति दोषी।
एकै शब्दमा भन्दा नि सर, आजको दिनमा शेरबहादुर देउवाको लगाम केपी शर्मा ओलीको हातमा छ,
हजुर, अब त्यो छैन कसरी भन्नु त? त्यो गभर्नर नियुक्ति गर्ने बेलामा त्यत्रो लामो समय लाग्नु पर्थ्यो त। हामीले गभर्नर त इन टाइम दिन सकेनौँ, 3 महिनापछि दियौँ। दिन त अब शेरबहादुरले भने मान्छे दिनुभयो, अब चुनावै लडेको एउटा पार्टीले देखेको पराजय भोगेको उहाँ विद्वान होला, ल अर्थतन्त्र राम्रो गर्नु पनि होला, म भरोसा नि गर्छु। तथापि हामी कहाँ पुग्यौँ भने नि, नेपाली कांग्रेस मेजर शक्ति छ, खड्ग ओलीलाई बोकेका छ र नेपाली कांग्रेस सबै सधैँभरि हाम्रो नेतृत्व चाहिँ भिखारीको रूपमा त्यहाँ दान पात्र सामान्य नियुक्तिका लागि हिँडेको हुँदा तपाईँले भन्नुभयो अब कब्जा छैन कसरी भन्नु मैले? नेपाली कांग्रेस कब्जा छैन भन्नु भने छ ओलीको, र यो कब्जामा तपाईँले फेरि सोध्नु होला अथवा त्यो बहस पनि गर्नुहोला। नेपाली कङ्ग्रेसले सहज ढङ्गलाई, नेपाली कङ्ग्रेसलाई सहज ढङ्गले एमाले यानि कि खड्ग ओलीले सत्ता दिने हो कि होइन? र खड्ग ओली त भन्नुहुन्छ के भने नेपाली कङ्ग्रेसलाई सत्ता दिने त कुरै गर्नु न, म मेरो कार्यावधिपछि, सम्झौता कार्यावधिपछि म शेरबहादुरजीलाई सत्ता दिने हो भन्नुहुन्छ उहाँ। हामीलाई कहाँ चित्त दुख्छ भने शेरबहादुरले त अर्को व्यक्ति बनाउन इच्छा गर्नुभयो भने त उहाँले दिनुपर्ने होला नि त। हो, यस्तो कन्ट्रोभर्सी कुरा छ क्या।
अर्थात् शेरबहादुर देउवालाई दिने कि काङ्ग्रेसलाई दिने?
हो, हामी भन्छौँ कङ्ग्रेसलाई दिने बोल्न पर्यो, खड्ग ओलीलाई दिएको होइन हामीले। एमालेको संसदीय दलको नेता खड्ग ओली थिए, पार्टी तपाईँको अब गठबन्धन पार्टीमा ऊ आइपुग्यो, आइपुगेपछि उनी प्रधानमन्त्री भए।
दिएको हो भए
हेर्नुहोस्, अब त्यहाँ जोडिन्छ बागमती अहिले।
हो।
हो, विधि पक्रिँदाखेरि बागमतीमा पनि संसदीय दलको नेता नै
यसको अर्थ प्रष्ट छ, शेरबहादुर देउवा र केपी शर्मा ओलीको भागबण्डामा काङ्ग्रेस र एमाले चलिरहेछ।
हजुर, नेपाली कांग्रेस र एमाले अहिले व्यक्तिगत इन्ट्रेस्टमा प्रष्ट भनौँ, नेकपा एमाले खड्ग ओलीको इन्ट्रेस्टमा चलेको छ, त्यो उहाँको इन्ट्रेस्टभन्दा बाहिर हो भने त त्यो पार्टीमै रहन पाउँदैन।
विद्या भण्डारीकै सवालमा आइगयो नि।
होइन, उहाँको चाहिँ कुरा नि गरौँला अहिले, कुरा उठ्न सक्यो भने। अब नेपाली कङ्ग्रेसभित्र चाहिँ शेरबहादुर देउवाको इन्ट्रेस्टमा चाहिँ छ, उहाँ चाहिँ ओलीकोमा चाहिँ बोल्न पाइँदैन, यहाँ चाहिँ यति त बोलियो नि, मेरो सदस्यता हरण हुँदैन यति बोल्दा जस्तो लाग्छ मलाई। त्यो भए हुँदा हामी कहाँ चाहिँ यतिमै चित्त बुझाउनुपर्छ के भन्दा हाम्रो पार्टीभित्र लागेका विषयवस्तुहरू बोल्न पाइन्छ, त्यतिकै न्युमा कारवाही हुँदैन पनि भन्न सकिन्छ। तर अस्ति मात्रै त्यो 19-20 जना मान्छे तपाईँले अघि यहाँ चस्स कुरो उठाउनु भएको थियो क्या, तपाईँको के छ भने पार्टीभित्र पार्टी चलाउने चाहिँ विधान छ, त्यो विधानले चाहिँ तोकेको छ नि त, यति वर्षकोले जिल्लामा लड्ने, यति वर्षकोले केन्द्रीय सदस्य लड्ने, यति वर्षकोले पार्टी सभापति लड्ने। त्यो विधान मिचिएपछि केन्द्रीय समिति नै भाँडभैलो बनाइयो। त्यो भइसकेपछि अब नेपाली कङ्ग्रेसले कहाँनिर लोकतन्त्र प्रयोग गरेको छ त? 48 सालदेखि एउटै पात्र 79, 78, 79सम्म लडिरहेको तपाईँले देख्नु भएको छ नि, र नभए उनको परिवारको पात्र लडिरहेको देख्नु भएको छ नि, नभए उनले इच्छाएको व्यक्ति छ नि, नभए अब सुनिन्छ काहीँ त सुग्री बिक्री पनि भयो भन्ने छ नि। हो, त्यस्ता पात्रहरू सुग्री बिक्रीमा आए, आइसकेपछि पार्टीलाई तिनले प्रभावमा लिए होलान्। लिँदाखेरि अब नाम नभनौँ है, त्यो चाहिँ तपाईँको अहिले हाइलाइट छ। नेपाली कङ्ग्रेसभित्र वामपन्थी विकिरणले प्रभाव मात्रै परेको छैन, नेपाली कङ्ग्रेसभित्र तपाईँको यो द्रव्येषु सर्वे बस अलिकता लक्ष्मीनाथहरू हाबी भएको बखत हो। त्योभित्र अब हाम्रो पार्टीभित्र समस्या पनि छ।
अर्को कुरा चाहिँ यो ठुलो दल भएर साँच्ची किनाराको साँच्ची भन्छन् नि, काङ्ग्रेस कहिलेसम्म यस्तो त?
हजुर, नेपाली कांग्रेस मैले सुध्रिने चेष्टा देखिरहेको छैन, योभन्दा बढी बोल्ने ठाउँै छैन। नेपाली कांग्रेस सुध्रिनलाई नेपाली कङ्ग्रेसले अहिले प्रचलनमा ल्याएको पार्टीको विधान एकपल्ट स्थगन गर्नुपर्छ, बुझ्नु
त्यसो भने सकिने कांग्रेस के सचिने के सकिने भन्ने त बाटो हुँदैन।
होइन? सचिनी भन्ने त उपाय छैन होइन। जस्तो राजनीतिमा म भोलि प्राइम मिनिस्टर हुँला भनेर, सभापति हुँला भनेर दौडधुप गर्ने नेतृत्व बन्नेहरूले नै सोच्नु पर्यो, मैले सोच्ने होइन त्यो। मैले राय सुझाव दिनु सक्ने हो। मैले पटक पटक भन्छु नि, राजनीति के का लागि गरे? राजनीति म कुनै पोजिसनमा पुगेर आर्थिक वैभवता उठाउनका लागि, भौतिक विलासिता लिनका लागि गरेको हो भने त्यो राजनीति होइन। देश र जनताका लागि आफ्नो माटो अनुकूलको व्यवस्था भनेर पञ्चायत भन्न पऱ्यो र समयानुकूल परिवर्तन हुन्छ नि त, युग अनुसार परिवर्तन हुन्छ। त्यो जनताप्रति, माटोप्रति, परिवेशप्रति ध्यानाकर्षण होस्, तपाईँको अचम्मै असहज परिस्थितिमा पनि सहज निकास दियोस् भनेर राजनीतिलाई मूल व्यवस्थापक बनायो नि त। त्यो अवस्थामा नेपाली कङ्ग्रेसलाई जनताले पटक पटक विश्वास गरेको छ, भरोसा गरेको छ मेरो भाइ त।
तर नि अब हेर्नुहोस् है, एक वर्षसम्म के भयो, ठिक छ, एउटा पिरियड भयो, छोडिदिउँ यो, अब त्यसपछि बहस आउला भनेर संविधान कुरा, संविधान संशोधन अथवा अरू कुरा दिए। अब यो जसै जसै 6-7 महिना लम्ब्याएपछि होइन अब काङ्ग्रेसको सरकारमा गर्ला भनेर मान्छे अलिअलि फुल्लिएला होइन, अलिअलि निराशा कम होला अथवा सरकार परिवर्तनको सम्म पर्ख्यौँ भन्ने होला। तर छ त के छ भने त्यस पछाडि लड्नुपर्ने त तपाईँहरू एमाले हो प्रमुख, नेक टु नेक कम्पिटिसन होइन, निराशा त्यति बेलासम्म पनि सकिनेवाला छैन। भन्नुको अर्थ हामीले यो दुईटा ठुला दललाई चाहिँ केवल राजनीतिक स्थिरताको कथित नाममा झेलेछौँ भन्ने खालको स्थिति बन्यो भने यो अन्तिम विकल्प थियो भन्ने जुन भाष्य छ नि, त्यसपछि के हुन्छ
अब त्यस्तो अवस्थासम्म त अब अहिले गरेको नेतृत्वहरूले त्यति बिग्न नजान होइन। मैले यहाँ सधैँभरि मैले एउटा तपाईँको प्रश्नसँग मात्रै म प्रभावित हुन्न। मैले अहिलेसम्म के गरेको छु, तपाईँको प्रश्नभन्दा पनि मैले बढी परिवेशको कुरा गरेको छु। नेपाली कङ्ग्रेसले त्यो अवस्थासम्म केही हस्तक्षेपकारी निर्णय गर्ला,
भनेको समीकरण चेन्ज,
समीकरण चेन्ज पनि त गर्नुपर्छ होला नि त।
त्यो बेला भयो कि भएन भन्ने मेरो प्रश्न।
बेला त तपाईँको नेपाली कङ्ग्रेसले एमाले बोक्ने त धेरै तपाईँको गल्ती गरेको छ। नेकपा एमाले प्रतिस्पर्धी शक्ति हो नि त, अरू केही होइन।
ओहो
कङ्ग्रेसले बनायो नि अरू शक्तिसँग बनाउनु पर्थ्यो, एमाले बनायो नि अरू शक्तिसँग बनाउनु पर्थ्यो। मैले अघि नै तपाईँलाई भनेको छु, कति यो विषयमा दोहोऱ्याउँ, यो शक्ति यसरी मिल्नुपर्ने चाहिँ अवस्था के हो त?
ओहो, उनीहरूले त बाध्यता देखाए, त्यो एक वर्षसम्म त्यसले टाल्यो, अब त प्रश्न हुँदै आयो नि त, अब छोड्ने हो काङ्ग्रेसले, अब काङ्ग्रेसले छोड्ने त्यसो भए
होइन होइन, उनीहरूले होइन अब यो छोपेर छोपिन्न। अब काङ्ग्रेसले मेरो लागि त अस्ति नै छोडिदियो हुन्थ्यो भन्ने मान्छे, बजेट पास नगर्ने, कुनै विधेयक पास नगर्ने, अहिले तपाईँको संसदीय दलले के अरे नेपाली कङ्ग्रेसले केन्द्रीय समितिको बैठक बसेर अब तपाईँ के गर्नुहुन्छ? 7 दिनको बैठक बसेको मेन मकसद के? यही सरकारको निरन्तरता, गठबन्धन सरकारको लागि भनेर आछ। नेपाली कङ्ग्रेसको अधिवेशन कहाँ हो थाहा छैन। नेपाली कङ्ग्रेसभित्र विधान संशोधन गर्नुपर्ने छ, नेपाली कुनै कुरा छैन।
त्यो छैन।
त्यसले गर्दा नेपाली कांग्रेस धुलिसाप हुनलाई नि के बेर हेर्नु छ होइन। मैले भनेको पत्याउने, तपाईँले मलाई पत्याउने र मैले तपाईँलाई पत्याउने के हो भने तपाईँले आफ्नो व्यवसाय र पेसाभित्रको मर्यादा छोडेपछि मैले तपाईँलाई नपत्याउन सक्छु। मैले पनि राजनीतिको बाटोमा रहेँ होला अथवा कुनै विचार दृष्टिकोणको बाटोमा रहँदा त्योभन्दा ट्र्याक आउट हो भने कसले पत्याउँछ? हो, आज नेपाली कङ्ग्रेसले साँचो अर्थमा राजनीतिको बाटोमा हिँडेको पनि छैन। ठुल्ठुला तपाईँको माओवादीसँग मात्रै होइन नि त, राणासँग लडेको इतिहास बोकेको छ, राजा महेन्द्रको पञ्चायतसँग जुधेको इतिहास बोकेको छ, आफ्नो नेतृत्वमा तपाईँको हरेक आन्दोलन भएको छ, संविधान तक आफ्नै तपाईँको नेतृत्वमा निर्माण गरेको इतिहास छ। र यति मात्रै हो कि खिलराज रेग्मी बाहेक यो देशमा तपाईँको निर्वाचन प्रणालीमा नेपाली कङ्ग्रेसको सरकारले मात्रै नेतृत्व गरेर गराएको छ। त्यो 54मा लोकेन्द्र बहादुर चन्द भएर भएको स्थानीय बाहेक मैले भने त्यस्तो खालको जिम्मेवारीको बोधै भएन कि कङ्ग्रेसलाई अहिलेको नेतृत्वलाई।
त्यसो भए तपाईँले जस्तै अथवा आज नागरिकले प्रश्न गरे जस्तै यो समीकरण परिवर्तनको बहस चुल्यो अरे, हामी त्यो कथित सरकार टिक्नुलाई मात्रै राजनीतिक स्थिरता नभनौँ, परिणाममुखी हुनुपर्छ अरे, हामी सोच्यौँ भनेर माओवादीले पनि भन्यो अरे, त वैकल्पिक समीकरणको सम्भावना चाहिँ छ।
बस हो, जति भने नि छ नि। तपाईँको के छ भने यहाँ यो सरकार बनाएर देश जनता र तपाईँको राष्ट्रिय समस्यालाई निरूपण गर्ने हो भने विकल्प छैन। अहिले त यो सत्ता के का लागि हो भन्दा जसले पार्टीको नेतृत्व गरेका छन् तिनका अङ्गभङ्गहरूले गरेका बदनियत कामको ढाकछोपको लागि भएको सत्ता समीकरण हो यो। नत्र भने किन जेल जान्छ त? सांसद किन मिल्नमा?
यसको अर्थ एमाले बेगर पनि चल्न सक्छु भन्ने कन्फिडेन्ट।
ए तपाईँ दिल खोलेर भन्छु है विष्णुजी, नेपाली कङ्ग्रेसका माननीय सांसदहरू धरोट जाँदै अभियोग बोक्दै गरेको पनि छ, अरू अरूका पनि त्यत्तिकै छन्। विभिन्न प्रकरणहरू मेरै पार्टीकोमा बढी उठेको छ हो र ढाकछोप पनि गरेको प्रमाणित छ। अहिले भएको नेतृत्वले सबै कुरा तिलाञ्जली दिएर यो कङ्ग्रेस बच्न सक्छ त? त्यसका लागि युवा पङ्क्तिले हस्तक्षेप गर्नु पर्यो र म यो नेतृत्वले मलाई सपोर्ट गरिदिन्छ अनि म फेरि नेतृत्व बन्न पाउँछु भनेर आशा बोक्ने नेतृत्वलाई सायद अर्कोले भोलि ओभरटेक गरिदियो भने पनि आपत्ति नमानी हुन्छ। हेर्नुहोस् हजुर,
अन्त्यमा यसो भनौँ, काङ्ग्रेसले हामी सत्तामै जानुपर्छ भन्ने छैन, होइन? काम नगरेर सत्तामा रहनुभन्दा विपक्षमै रहन पनि तयार हुनुपर्छ, हामी ब्याक हुनुपर्छ भन्नेमा पुग्नु पर्यो।
त्यो त जान्दछ काङ्ग्रेसले, त्यो गर्छ। त्यो त त्यो कङ्ग्रेसले जतिखेर पनि त्यो के छ भने नेपाली कङ्ग्रेसको त्यो थियो र पो कङ्ग्रेस थियो त।
तर नि एमाले बेगर त हामी चल्दैनौँ भन्ने भाष्य बनिरहेछ काङ्ग्रेसमा अहिले,
हजुर, एमाले बेगर
हामी चल्नै सक्दैनौँ भन्ने खालको भाष्य बनिरहेको होइन आजको दिनमा।
होइन।
नत्र भने देउवाले किन
यो त तपाईँले अब कुन माध्यमले भन्नुभयो? नेपाली कङ्ग्रेसका आम मान्छे छ नि, नेपाली कङ्ग्रेसको नेतृत्व एउटा तपाईँको एउटा सानो लेभलमा कोठामा आइपुग्यो हो, त्यसको त मास त तल छ नि त, तलको मासले त्यो फिल गरेको छैन, तलको मासले एउटै फिल गरेको छ।
हो
यिनका अकर्मण्यताले, गतिहीन तपाईँको निर्णय क्षमताका कारण भएका काम कारबाहीले जनताहरू वाक्क छन् र भोलि स्थानीय त सरकार त तल नि छ नि त, 753मा लड्नेहरू पनि त प्रधानमन्त्री नभए नि त्यहाँ त प्रधानमन्त्री हुन्छन् नि, तिनीहरू चिन्तित छन्, तिनले बुझेका छन् पार्टी हो।
छ हो, पार्टी देखाएर हामी नहारौँ भनेर।
त्यसले गर्दा यो माथिको पार्टीको रवैयाले तलका काम गर्ने साथीभाइलाई के, यिनका कार्यकर्ता होइन हो, ती भाइहरूले ती साथीभाइले चाहिँ अलिकता अनुभूति गरेका छ। त त्यो अनुभूति तपाईँको ज्वालाको रूपमा लियो भने के हुन्छ, त्यो बिउरी उब्रिया छ है भने चाहिँ तल चाहिँ अर्कै कुरा भएको छ। निष्ठा आस्था बुझी नबुझी पार्टीमा रहेका मतदाताहरूले विकल्प खोजेका छन्। त्यो विकल्प कहाँ पुग्छ ठेगान छैन अहिले।
त्यो चाहिँ भयङ्कर हुनसक्छ।
के भयो भने भयङ्कर त के हुन्छ र, प्रक्रियाबाट आउँदा आउला, तर के हुन्छ भने युक्रेन बन्न सक्छ नि, नयाँ जेलेन्स्कीहरू यहाँ उदय हुन सक्छन्। न युक्रेन रह्यो न सुख रह्यो, अब जेलेन्स्की कहाँ रहने, त्यस्तो हुनसक्छ।
युक्रेनै रहेन भने जेलेन्स्की कहाँ रहला? हस्, यो महत्त्वपूर्ण समय र समाचारलाई यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।